Everyone, welcome to my YouTube channel Sure Pass Academy, and I'm none other than Mr. Suman Paudel, and today I'll be talking about the topic All the World is a Stage by William Shakespeare. Okay, this is the topic, and today we are going to learn a very famous poem by the great English playwright William Shakespeare called All the World is a Stage. It is given in grade 11 compulsory English textbook. In this poem, Shakespeare compares human life with the different stages, हैन। यो कवितामा चाहिँ विलियम सेक्सपियरले मान्छेको जीवनलाई चाहिँ विभिन्न स्टेजमा चाहिँ बाँडेको छ र त्यो कुरा चाहिँ आजको यस पोएममा देखाउन गइरहेछ। ल, before we begin, let's ponder on these questions. यो क्वेसन्सहरूमा पोन्डर गरौँ त। How does life begin? मान्छेको जीवन कसरी सुरु हुन्छ होला? How does life begin, हैन? मान्छेको जीवन कसरी सुरु हुन्छ भन्दा सुरुमा मान्छे के हुन्छ त? सुरुमा चाहिँ मान्छे इन्फ्यान्ट हुन्छ र इन्फ्यान्ट भइसकेपछि यही इन्फ्यान्सीबाट, हैन, इन्फ्यान्सीबाट चाहिँ मान्छेको लाइफ के हुन्छ? सुरु हुन्छ। Do you think that the world is a stage? तपाईँलाई के लाग्छ, यो संसार चाहिँ स्टेज हो? Yes, human life is a stage, हैन? Human life is a stage because we have to perform different roles accordingly, हैन? त्यही भएर चाहिँ ह्युमन लाइफ चाहिँ एउटा के हो त? स्टेजेस हो। Are we the actors in the world? के संसारमा हामी एक्टर्स छौँ? What roles can person play in his or life भनेको छ। Yes, we are merely the actors because we have to play different roles in our life, right? हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ विभिन्न खालको रोलहरू प्ले गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो लाइफ चाहिँ के हो त? हाम्रो लाइफ चाहिँ एक्टरको हो हाम्रो लाइफमा। ल, अबाउट the author है। अथर भनेपछि who is William Shakespeare? William Shakespeare को भन्ने कुरा हामी गरौँ। William Shakespeare was a famous English playwright and poet. ऊ चाहिँ प्ले राइट एन्ड पोएट थियो। He was born in 1564 in England. इङ्ल्यान्डमा ऊ 1564मा जन्म्यो and he wrote many famous plays such as Hamlet, Macbeth, Romeo and Juliet, होइन? These are the plays or drama he has written. उसले लेखेका यो ड्रामाजहरू हो र त्यो ड्रामाहरू चाहिँ एकदम फेमस छ। The poem we are studying today come from his comedy play As You Like It. र आज पढ्न गइरहेको यो पोएम चाहिँ केमा छ त भन्दाखेरि एउटा comedy play As You Like इटको एउटा पार्टमा चाहिँ यो पोएम तयार छ। र in this poem Shakespeare explains how human life passes through seven stages, होइन? मान्छेको जीवन चाहिँ कसरी विभिन्न स्टेजेसबाट चाहिँ गुज्रिन्छ र मान्छेको जीवनमा चाहिँ कसरी विभिन्न पेरिफेरीमा चाहिँ मान्छेले लाइफ व्यतीत गर्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजिएको छ। Okay, look at the pictures, होइन? What can you see in that picture? I think this first picture, this is the theater, होइन? यहाँ चाहिँ एउटा थिएटर छ। थिएटर भनेको नाटक घर छ, नाटक देखाउने ठाउँ छ, होइन? There are some actors. त्यहाँ के पनि छन् भन्दा केही एक्टर्सहरू छन् र they are playing some kind of role, होइन? तिनीहरूले के खेलिरहेछन् भन्दाखेरि केही रोलहरू खेलिरहेछन्। र सेकेन्ड पिक्चरमा चाहिँ एउटा वर्ल्डलाई नै एउटा स्टेजको रूपमा प्रस्तुत गरेको छ र this second picture reflects the title of this poem, होइन? यो पोएमको टाइटललाई चाहिँ यो पोएमले के गर्छ भन्दाखेरि रिफ्लेक्ट गर्छ यो पिक्चरले। Look at here. यसरी चाहिँ two pictures are given here, होइन? फर्स्ट पिक्चर चाहिँ यो थिएटर जस्तो देखिएको छ र सेकेन्ड पिक्चरमा चाहिँ एउटा वर्ल्डलाई नै स्टेजको रूपमा प्रस्तुत गरिएको छ। यहाँ हेर्नुहोस् त, look at here, as William Shakespeare says, William सेक्सपियरले भनेअनुसार there are different seven stages of life. First stage is infancy. Second स्टेजमा चाहिँ ऊ लभर हुन्छ। थर्ड स्टेजमा चाहिँ मान्छे एउटा, होइन, बियर्ड सोल्जर हुन्छ। फोर्थ स्टेजमा चाहिँ मान्छे वाइज जस्टिस हुन्छ। फिफ्थ स्टेजमा चाहिँ मान्छे चाहिँ ओल्ड म्यान हुन्छ। सिक्स्थ स्टेज अथवा चाहिँ मान्छे फेरि के हुन्छ त? सेकेन्ड चाइल्ड हुन्छ। अनि त्यसपछि हाम्रो लाइफको ओल्ड एज भनेको चाहिँ के हो त? हाम्रो लास्ट स्टेज हो भनेर यहाँ यसरी देखाएको छ। Seven stages of human life. एउटा इन्फ्यान्ट भयो, यो स्कुल गोइङ बोय हुन्छ, त्यसपछि लभर हस्बेन्ड हुन्छ, त्यसपछि सोल्जर फाइटर हुन्छ, त्यसपछि जस्टिस। जस्टिस भनेको चाहिँ मान्छेको त्यो स्टेज हो जति बेला चाहिँ मान्छेले what is right and what is wrong भन्ने कुरा छुट्याउन सक्छ भने that is called the justice. अर्को प्यान्टालोन भनेको चाहिँ के हो भने greediness and high in status, होइन? ग्रिडिनेस, एउटा लोभको स्टेजलाई हामी प्यान्टालोन भन्छौँ। र लास्टमा छ ओल्ड स्टेज। अब यो पनि हामी गरौँ। यो पोइममा आउने केही की भोकाबुलरी छ। मेलिङ भने चाहिँ रुनु, के मेलिङ भने चाहिँ रुनु, crying with a soft high sound. Puking भनेको चाहिँ भमिटिङ गर्नु। विनिङ भनेको चाहिँ making a long high sad sound हो। स्याटसेल भनेको चाहिँ लेदर ब्याग, एउटा छालाको झोला, होइन? एउटा छालाको झोलालाई हामी स्याटसेल भन्छौँ। छालाको झोला किन, त्यो छालाको झोला के कामको लागि प्रयोग गरिन्छ भन्दाखेरि किताब बोक्नको लागि प्रयोग गरिने एउटा छालाको झोलालाई हामी स्याटसेल भन्छौँ। ओके, अब यो पिक्चर परेन। अब let's go to this poem line by line है। अब लाइन बाई लाइनमा चाहिँ अब हामी यो पोएममा चाहिँ लाइन बाई लाइन जाउँ। यहाँ हेर्नुहोस् त, फर्स्टमा के भनेको छ भन्दाखेरि all the world is a stage भनेको छ। All the world is a stage भनेको छ यहाँ। All the world is a stage कहाँ पुग्यो? All the world is a stage भनेको छ। फेरि यहाँ म देखाउँछु। यहाँ हेर्नुहोस्, all the world is a stage भनेको छ। यहाँ के भनेको छ भने all the world is a stage भनेको छ। यो भनेको के हो त भन्दाखेरि Shakespeare compares the whole world to a theatre stage where a drama is performed. के यो पुरै विश्व चाहिँ एउटा स्टेज जस्तै हो, जहाँ चाहिँ नाटक घर जस्तै हो, होइन भन्न खोजेको। All the world is a stage भनेको चाहिँ विश्व चाहिँ पुरै नाटक घर हो रे, जहाँ चाहिँ नाटक देखाइँदैछ। यो विश्व चाहिँ पुरै के हो त? नाटक घर हो। And all the man and women merely players भनेको छ। मेरिली भनेको ओन्ली र मेरिली मिन्स ओन्ली। सबै केटा मान्छे र केटी मान्छेहरू they are only the players. हामी चाहिँ प्लेयर मात्रै हौँ, किनभने all the men and women in the world are actors. Players भनेको एक्टर मात्रै हौँ, होइन? They perform different roles in their lives just like actors in a play भनेको के जसरी एक्टरहरूले प्लेमा चाहिँ डिफ्रेन्ट रोल्सहरू प्ले गर्छन्, त्यसरी नै ह्युम्यान बिङले पनि लाइफको डिफ्रेन्ट स्टेजेसमा डिफ्रेन्ट रोलहरू प्ले गर्नुपर्छ भनेको छ। They have their exit होइन, एन्ड their इन्ट्रान्सेस। यो के भनेको भन्दाखेरि people enter the world at birth and leave it when they die भनेको। एक्जिट एन्ड इन्ट्रान्सेस भनेको चाहिँ के भनेको भन्दाखेरि people are born and they die, होइन? मान्छे जन्मिन्छन्, तिनीहरू मर्छन् र सबै मान्छेको लाइफमा चाहिँ एउटा एक्जिट र इन्ट्रान्सेस हुन्छ, होइन? Like the actors entering and exiting a stage. यो संसार भनेको हाम्रो लागि एउटा स्टेज हो। हामी जन्मिनु र मर्नु भनेको एउटा चाहिँ एक्जिट र इन्ट्रान्सेस जस्तो हो। When our time comes, we have to take birth in this earth and we have to go again, होइन? हामी फेरि पनि जानुपर्छ भन्ने कुरा यहाँ गरेको छ। अब यहाँ थर्ड लाइनमा के भन्छ भन्दाखेरि and one man in his time plays many parts भनेको के भनेको भन्दाखेरि during one life time a person performs many different roles, होइन? The same people have to become child, student, lover, parents, old person, होइन? र मान्छेले चाहिँ डिफ्रेन्ट पार्ट प्ले गर्नुपर्छ। जस्तै यो भिडियो हेर्ने तपाईँहरू, suppose in one stages of your life you may be student, तपाईँहरू स्टुडेन्ट पनि हुनुहुन्छ होला। The same you becomes ज्वाइँ इन your ससुराली, होइन? तपाईँको ससुरालीमा तपाईँ ज्वाइँ हुनुहुन्छ, तपाईँको श्रीमतीको अगाडि तपाईँ बुढो हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, तपाईँको साथीको अगाडि तपाईँ चाहिँ फ्रेन्ड हुनुहुन्छ, कोही मलाई त यता आइज उता आइज भनिरहेको हुन्छ। त्यही भएर के भन्न खोज्या भन्दाखेरि एउटा मान्छेले आफ्नो जीवनकालमा विभिन्न खालका रोलहरू प्ले गर्नुपर्ने हुन्छ।
His acts being seven ages, र मान्छेले चाहिँ सातवटा रोल प्ले गर्नुपर्छ भन्छ कि विलियम सेक्सपियरले। एट फर्स्ट the infant, र पहिलो रोल चाहिँ मान्छेको के हो त? इन्फान्ट हो। इन्फान्ट भनेको शिशु, शिशुको रोल प्ले गर्नुपर्छ। First of all, human being has to play the role of infant, होइन? इन्फान्सी, इन्फान्सीमा चाहिँ पर्सन एकदम बेबी हुन्छ, होइन? बेबी हुन्छ, सानो बेबी हुन्छ, होइन? म्युलिङ भनेको चाहिँ रोइरहेको, म्युलिङ मिन्स रोइरहेको, प्युकिङ मिन्स भमिट गरिरहेको, इन the nurse arm, होइन? नर्सको आर्ममा चाहिँ the baby cries loudly and vomits while being carried by the nurse or mother, होइन? नर्सले, मदरले बोक्दाखेरि उसले रुन सक्छ, भमिट गर्न सक्छ। त्यो स्टेजेस चाहिँ सुरुको स्टेजेस हो। अर्को, and then the whining school boy. अनि त्यसपछि के हुन्छ भन्दाखेरि विनिङ स्कुल बोय भनेको चाहिँ त्यसपछि स्कुल बोयमा चाहिँ के हुन्छ? Second stage of life is what? School boy, होइन? सेकेन्ड स्टेज चाहिँ स्कुल बोय हो। विथ his satchel, satchel भनेको स्कुल ब्याग, होइन? स्कुल ब्याग बोकेर चाहिँ ऊ कम्प्लेन गर्दै जान्छ, होइन? A shining morning face creeping like a snail भनेको the child wakes up fresh in the morning but walks very slowly like a snail. बिहान फ्रेस भएर उठेको हुन्छ तर, होइन, स्नेल जसरी नै बिस्तारै घस्रिँदै उसको जीवन बढ्छ। अनविलिङ टु स्कुल, ऊ स्कुल जान मान्दैन, होइन? त्यसरी स्कुल जान नमान्दा मान्दै चाहिँ उसको चाहिँ सेकेन्ड स्टेज पार भइसक्छ, because he prefers playing rather than studying, होइन? सेकेन्ड स्टेजेसमा चाहिँ मान्छेले के गर्न मन पराउँछ भन्दाखेरि he likes to play rather than to study, okay? That is the thing. First stage चाहिँ मान्छेको इन्फ्यान्सी भयो, इन्फ्यान्सी भयो, सरी, इन्फ्यान्सी भयो। त्यसपछि गएर सेकेन्ड स्टेजमा चाहिँ मान्छे चाहिँ स्कुल बोय हुन्छ। स्कुल बोयमा चाहिँ he likes to play, play गर्न मन पराउँछ तर गोइङ स्कुल चाहिँ मन पराउँदैन, गोइङ स्कुल चाहिँ मन पराउँदैन। त्यही भएर त्यसलाई चाहिँ उसले हेट गर्छ। ओके, now अब यहाँ स्टेज थर्डमा चाहिँ अब लभरको कुरा आएको छ। यहाँ मैले थोरै एन्ड then the lover भन्ने कुरा यहाँ छुटेछ। एन्ड then the lover भन्ने कुरा यहाँ छ, लभरको कुरा, होइन? थर्ड स्टेजेसमा चाहिँ ऊ लभर हुन्छ, sighing like a furnace with a woeful ballad भनेको छ। त्यो भनेको के भनेको, साइङ लाइक अ फ्युरेन्स भनेको के भने भन्दा the lover size, size भनेको श्वास फेर्छ, deeply and passionately like a furnace producing strong heat, होइन? तातो हिट जस्तै उसले के गर्छ भन्दाखेरि त्यो त्यसरी चाहिँ श्वास फाल्छ, होइन? तातो श्वास फाल्छ। वोफुल ब्यालाड भनेको दुःखदायी ब्यालाडहरू लेख्छ आफ्नो जवानीमा उसले आफ्नो प्रेमिकाको लागि। ब्यालाड भनेको लभ पोएम लेख्छ, होइन? हामी पनि उमेरमा बैंसमा स्याल पनि घोरले हुन्छ भने जस्तो, होइन? बैंसमा जो पनि कवि हुन्छ भने जस्तो चाहिँ मान्छेले बैंसमा के लेख्छ त भन्दाखेरि कविता लेख्छ। Understand? There is given one picture, a sighing like a furnace with a woeful ballad. यस्तो ब्यालाडहरू लेख्छ, लामो लामो सुस्केर हाल्छ, होइन? And made to his mistress eyebrow, र लभरको चाहिँ सानसानो चिज पनि प्रेज गर्छ, होइन? आफ्नो मिस्ट्रेसको चाहिँ आइब्रोलाई पनि प्रेज गर्छ, तिम्रो आँखा कति राम्रा भनेर भन्छ, होइन? How beautiful your eyes भनेर भन्छ। हेर, म त तिमी बिना बाँच्न नसक्ने भएँ भन्छ, होइन? कविताहरू लेखेको देखेर एउटीले सोध्ली, के तपाईँ साहित्य बिना बाँच्नै सक्नुहुन्न भन्ले। अनि फेरि केटाले भन्ला, हो प्रिय, म साहित्य बिना बाँच्न र तिमी बिना मर्न सक्दिनँ भन्ला। यस्तो खालको कुराहरू चाहिँ अर्को लभर स्टेजमा हुन्छ। This is the third stages of life as told by William Shakespeare in his poem All the World is a Stage, होइन? यो पोएममा भनेअनुसार चाहिँ यो थर्ड स्टेजेसमा चाहिँ मान्छे एकदमै लभरलाई प्रेज गर्छ। स्टेज फोरमा चाहिँ मान्छे सोल्जर बन्छ, सोल्जर बन्छ, होइन? फुल अफ स्ट्रेन्ज ओथ भनेको के भनेको त भन्दाखेरि he swears strongly, एकदम बबाल बबाल कसम खान्छ के। स्ट्रेन्ज ओथ, ओथ भनेको कसम हो, होइन? कसम खान्छ। And bearded like the pard, pard भनेको यहाँ लियोपार्ड हो, लियोपार्डलाई सर्टकटमा लेखेको, LEOPARD, leopard, चितुवा भन्न खोजेको, होइन? बियर्डेड लाइक the pard भनेको चाहिँ उसको चाहिँ लियोपार्डको जस्तो बियर्ड हुन्छ, होइन?
र उसले चाहिँ त्यो बेला एकदमै ब्रेभरी देखाउँछ। ब्रेभरी भनेको बहादुरिता देखाउँछ, ब्रेभरी देखाउँछ, रफनेस देखाउँछ। ओके, रफनेस देखाउँछ। र त्यो बेला चाहिँ उसले खतरा खतरा कसम खान्छ। जेलस इन अनर, आफ्नो इज्जतको लागि, आफ्नो अनरको लागि चाहिँ उसले सडन एन्ड क्विक क्वारल, उसले जति बेला पनि झगडा गर्न सक्छ, होइन? He is very protective of his honor and quickly gets ready to fight है। आफ्नो अनरको लागि, आफ्नो इज्जतको लागि he is ready to fight in the stages of soldier, होइन? Seeking the bubble reputation. Bubble त बबल रिपुटेसन किन भनेको भन्दाखेरि, इज्जतलाई उसले किन बबल रिपुटेसन भन्यो भन्दाखेरि, यहाँ किन भनेको भन्दाखेरि, he wants to gain fame and reputation, but Shakespeare calls it bubble because it is temporary. Temporary रिपुटेसनलाई चाहिँ बबल रिपुटेसन भनेको। रिपुटेसन, मान्छेको मान मर्यादा, टाइम त एकदम टेम्पोररी हुन्छ, तर पनि त्यो टेम्पोररी टाइमको लागि उस जे पनि गर्नको लागि तयार हुन्छ, मार्न न मर्नको लागि तयार हुन्छ भने त्यो स्टेजेसलाई चाहिँ हामी के भन्छौँ? सोल्जर स्टेज भन्छौँ। Even in the cannon's mouth and then the justice. Cannon's mouth भनेको त्यो बन्दुकको मुखमा पनि के, यस्तो बन्दुकको मुखमा पनि जान ऊ पछि पर्दैन। यो चाहिँ के हो त भन्दा this is cannon's mouth है। क्यानन्स माउथ, त्यो पाङ्रा हुने राइफललाई हामी क्यानन भन्छौँ। त्यस्तो क्यानन्सको माउथमा पर्न पनि ऊ पछि पर्दैन आफ्नो रिपुटेसनको लागि, होइन? क्यानन्सको माउथको लागि he is ready to risk his life in dangerous battles to gain honor. आफ्नो अनरको लागि उसले जस्तो सुकै ब्याटल पनि लड्छ, जस्तो सुकै युद्ध पनि लड्छ। र त्यो स्टेजेस अफ लाइफलाई हामी के भन्छौँ? सोल्जर स्टेज भन्छौँ भनेर भन्छ। Okay, and even in the cannon's mouth and then the justice. र अर्को स्टेजेस अफ मान्छेको लाइफ के हो भन्दा जस्टिस हो, होइन? जस्टिसमा चाहिँ यो चाहिँ फिफ्थ स्टेज हो हिज। अनि मान्छे चाहिँ एउटा म्याच्योर्ड एडल्ट बन्छ। यो स्टेजमा मान्छे के बन्छ भन्दाखेरि एउटा म्याच्योर्ड एडल्ट बन्छ, होइन? परिपक्व एडल्ट बन्छ। अनि त्यो म्याच्योर्ड एडल्टले चाहिँ के गर्छ भन्दाखेरि he becomes wise and respected like a judge, होइन? लाइक अ जज, जज जस्तै चाहिँ वाइज एन्ड रेस्पेक्टेड हुने भएको कारणले गर्दाखेरि चाहिँ के भनिन्छ भन्दाखेरि यो चाहिँ एउटा खतरा स्टेज हो भनिन्छ। अब यहाँ के भनेको छ भने in fair round belly with good capon lined, होइन? Fair lined belly with good capon lined भनेको यो क्यापन भनेको चाहिँ यो भुत्ला सुत्ला फालेको यो कुखुरालाई क्यापन भन्छ। र उसको पेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि वेल फेड हुन्छ, प्रस्परस हुन्छ, ऊ समृद्ध देखिन्छ। यो के अरे जस्टिस स्टेजमा चाहिँ, होइन, उसको चाहिँ लाइफ चाहिँ कम्फर्टेबल हुन्छ भनेर भन्छ। विथ I सिभर, होइन? विथ I सिभर भनेको के हो त भन्दाखेरि उसको आँखा एस लुक चाहिँ सिरियस हुन्छ। अनि के भनेको छ भन्दाखेरि and beard of formal cut भनेको छ। बियर्ड भनेको दारी, अनि दारी पनि उसले फर्मल कटमा काटेको हुन्छ, होइन? खतरा पारेर काटेको हुन्छ। उसको चाहिँ डिग्निटी हुन्छ, अथोरिटी हुन्छ, सबै चिज हुन्छ। Full of wise saws and modern stances, होइन? र उसको चाहिँ वाइज सज भनेको चाहिँ उसले चाहिँ वाइज कुराहरू गर्छ, बुद्धिमान कुराहरू गर्छ। मोडर्न स्ट्यान्सेस भनेको चाहिँ उसले चाहिँ इक्जाम्पल पनि आफ्नो एक्सपिरियन्सको आधारमा दिन्छ, होइन? And so he plays his part भनेको के भनेको भन्दाखेरि this is the role he performs in society during the stages of life. र सिक्स स्टेजलाई चाहिँ अब हामी के भन्छौँ त भन्दाखेरि सिक्स स्टेज सिफ्ट भनेको छ। सिक्स स्टेज भनेको चाहिँ into the lean and slipper pantaloon है। स्लिपर प्यान्टालुन भनेको के हो त भन्दाखेरि the person becomes thin, weak and elderly भनेको के मान्छे चाहिँ लिन भनेको पातलो हुन्छ, होइन? मान्छे चाहिँ लिन बन्छ, अनि त्यसपछि थिन बन्छ, अनि त्यसपछि विक बन्छ। किनभने अब मान्छेको जस्टिस एज कटेर कुन एज आइसक्यो भन्दा ओल्ड एज आइसक्यो, होइन? ओल्ड एजमा त्यस्तो हुन्छ। Wearing slippers and loose clothes. Pantaloon भनेको त्यही लुज क्लोथ्स हो, स्लिपर भनेको चप्पल र प्यान्टालुन भनेको खुकुलो सुरुवाललाई हामी प्यान्टालुन भन्छौँ। प्यान्टालुन लाउँछ उसले। अब विथ स्पेक्टेटल्स, स्पेक्टेटल्स भनेको चस्मा लगाउँछ, होइन? And carries and pouch on side भनेको पच भनेको थैली, उसको साइडमा सानो थैली बोकेको हुन्छ। His youthful horse, होइन? हर्स भनेको चाहिँ उसको Well shaped a world too wide भनेको चाहिँ के हुन्छ त भन्दाखेरि his old clothes from youth are now too big for his thin body भनेको के? युथफुल हस भनेको उसका उमेरका लुगाहरू चाहिँ उसको चाहिँ वाइड हुन्छ, फराकिलो हुन्छ, उसको बडीमा अट्दैन भनेको। For his shrunk sack, shrunk sack भनेको चाहिँ उसको लेग चाहिँ एकदम थिन भइसकेको हुन्छ। And his big manly voice होइन, र उसको पहिलेको म्यानली भोइस अब स्ट्रङ भोइस चाहिँ के हुन्छ त भन्दाखेरि उसको चाइल्डिस ट्रेम्बल भनेको चाहिँ एकदमै विक र चाइल्डिस बन्छ, बच्चाको जस्तो बन्छ है। अनि उसको भोइस चाहिँ सेक हुन्छ, पाइप्स भनेको सेक हुन्छ, अनि विसल भनेको सिटी बजा जस्तो हुन्छ उसको आवाज। र लास्ट सिन अफ अल, यो चाहिँ जीवनको एउटा के हो त? लास्ट सिन हो। That ends this strange eventful history in a second childishness and mere oblivion. Sans teeth, sans eyes भनेको के हो? लास्ट सिन अफ अल भनेको फाइनल सिन हो होइन। अनि this stage ends the strange and eventful journey of human life in second childishness and mere oblivion भनेको के हो त भन्दाखेरि अब्लिभिएसन भनेको मेमोरीहरू पनि लुज हुन्छ भनेको क्या, मेमोरी गुम्छ, मान्छेले सम्झिन सक्दैन होइन, आँखा धमिला हुन्छ, कान कम सुन्छु, को हो बाबु म ठम्याउन सक्दिनँ भन्ने खालको स्टेज आउँछ। त्यो स्टेज चाहिँ लास्ट स्टेज हो। अनि सान्स टिथ भनेको चाहिँ sans eyes, sans taste, sans everything भनेको चाहिँ के भनेको भन्दाखेरि ओल्ड मान्छेले सबै कुरालाई गुमाउँछ, दाँत गुमाउँछ, आँखा गुमाउँछ, आफ्नो स्वाद गुमाउँछ र सबै कुरा गुमाउँछ, फिजिकल स्ट्रेन्थ गुमाउँछ र फाइनल्ली मान्छे चाहिँ के हुन्छ? हेल्पलेस हुन्छ। त्यही भएर हामीले जतिसुकै घमण्ड गरे पनि, अहिले हामी जतिसुकै ब्युटिफुल र ह्यान्डसम भए पनि हामी फ्युचरको चाहिँ के हौँ त भन्दा एउटा ह्यान्डसम हजुरबुवा हौँ, ह्यान्डसम हजुरआमा हौँ होइन। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो लाइफमा कहिले पनि घमण्ड गर्नु हुँदैन। कुरा बुझ्नुभयो तपाईँहरूलाई? यो All the World is a Stage भनेको चाहिँ के हो त भन्दाखेरि यो के अरे, All the World is a Stage भनेको चाहिँ एउटा पोएम हो रिटन बाई विलियम सेक्सपियर। र thank you very much for watching this lesson होइन। If you found this explanation helpful, please like my video, comment my video and subscribe to the channel for more videos है related to grade 11 English होइन। र अब तपाईँहरू मलाई भन्नुहोस्, तपाईँहरू लाइफको चाहिँ which stages of life do you think you are in the right now? अहिले तपाईँ कुन स्टेजेस अफ लाइफमा हुनुहुन्छ, कमेन्ट गर्न नबिर्सिनु होला होइन। भन्दै आजको क्लासबाट म Suman Paudel would like to say goodbye, see you, thank you very much for watching.